जन्मदा नै के भयो भन्दाखेरिमा चाहिँ इन्डिया हिन्दू बाहुल्य भएको कारणले गर्दा यो चाहिँ हिन्दू राज्य जस्तो, यता चाहिँ ऊ चाहिँ मुस्लिमहरूकै बाहुल्यता भएको कारणले गर्दा छुट्टिँदैन, त्यो जन्मजातै त्यो मुस्लिम भएर जन्मियो त्यो मुलुक होइन। त्यो भएपछि त्यो हिजोदेखिकै लडाइँ चाहिँ यो इन्डिया र पाकिस्तानको लडाइँभन्दा पनि यो शासकहरूले चाहिँ यसलाई चाहिँ यो चाहिँ धर्मको लडाइँ जस्तो होइन, धार्मिक लडाइँ जस्तो बनाउँछ।
पूर्वी र पश्चिम पाकिस्तान नै बने होइन।
यो चाहिँ
त्यो घटना पनि धार्मिक जस्तो भयो होइन।
मुस्लिम र हिन्दूको जस्तो बनाउँछन्, त्यो देखिरहेको होइन। त्यसलाई त कुनै कुनै लिडरले, कुनै कुनै एउटा पक्षले त्यसलाई पछि पोषण गरेर त्यहाँ पठायो नि त होइन। त्यो त त्यो अनि उनीहरूले बनाउन खोजेको, त्यो रङ दिन खोजेकै धार्मिक रङ दिन खोजेको छ क्या। अब भनेपछि धर्मको राजनीति कसले गरिरहेछ र धार्मिक रङ कसरी आयो त्यो भन्ने कुरा हामीले काहीँ न काहीँ कनेक्ट गर्नुपर्छ। अहिले भन्न नमिल्ला होइन। यो क्षेत्रमा सबभन्दा बढी ठुलो धार्मिक राजनीति कसले गरिरहेछ र त्यहाँ धर्मको रङ कसरी जोडिन आयो भन्ने कुरा हामीले अलिक फरक ढङ्गले बुझ्नुपर्छ, त्यसलाई विश्लेषण गर्न सक्नुपर्छ। भनेपछि पाकिस्तानकै सन्दर्भमा के हो त भन्दाखेरिमा चाहिँ
भारत हतासिनुको छिटो यति छिटो
होइन, हतासिनु उत्साहित हुनुको कारण चाहिँ है, हतासिनु भन्दैन उत्साहित, आक्रमणको लागि अलि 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 हतार गर्नुको कारण चाहिँ
आक्रमण दुईवटा भए होइन।
अनि पाकिस्तानको चाहिँ के छ भन्दाखेरिमा चाहिँ त्यहाँको वास्तविक सत्ता लोकतन्त्र भए पनि वास्तविक सत्ता सेनाको नियन्त्रणमा छ अझै पनि होइन।
अझै पनि
सेनाले चाहँदाखेरिमा त्यहाँका चाहिँ जुनसुकै जनताबाट निर्वाचित भएको चाहिँ प्रधानमन्त्री पनि अपदस्थ हुन सक्छन्, भ्रष्टाचारका चाहिँ नाममा जेलमा गएर बस्न सक्छन्। त्यो लामो समयदेखि त्यो इतिहास हामीले हेरिरहेकै छौँ। त्यहाँ अब इमरान खान पछिल्लो पटक आएको राजनीतिक पार्टी जो भ्रष्टाचार विरोधी अभियान लिएर आए होइन, लामो समयदेखि हामीले सार्कको अभ्यास गऱ्यौँ, यो रिजनलाई हामीले विकास गर्न हामी सार्कको अध्यक्ष हौँ।
इमरान खान अन्तिम सार्कको अध्यक्ष पनि छौँ।
अध्यक्षको नाताले हामीले यो दुवै मुलुकलाई तिमीहरू यहाँ आऊ, तिमीहरू जति लडाइँ गरे पनि अन्तिममा तिमीहरूले गर्ने भनेको के हो त भन्दा वार्ता र संवाद नै हो। त्यो किन धेरै त्यो टाइम स्पेन्ड गर्ने, किन धेरै त्यो खर्च गर्ने, किन मानवीय चाहिँ त्यो क्षति गर्ने? वार्ता संवादमा आउनुपर्छ। वार्ता संवादमा चाहिँ भन्दा बाहेक अर्को कुनै विकल्प छैन। वार्ता संवादको लागि उपयुक्त मुलुक नेपाल हो, किनकि नेपाल शान्तिभूमि हो। अनि हामी अहिले सार्कको अध्यक्ष राष्ट्र पनि हौँ। त्यो भएर इन्डिया पनि यहाँ हो, पाकिस्तान पनि यहाँ आयो, चाहियो भने हामी क्षेत्रीय अरू शक्तिहरू पनि यहाँ आउँ र हामी यहाँ बसेर यसको निकास निकालौँ भनेर भन्न सक्नुपर्छ हामीले। त्यो भन्ने स्ट्यान्ड हामीले राख्यौँ भने त्यसको प्रभाव विश्वव्यापी प्रभाव हुन्छ र सार्कको पनि एउटा प्रभाव रहन्छ। तर चाहिँ हामी त्यो प्रयास गरिरहेको छौँ छैन भने सरकारको तरिका हेर्दा चाहिँ त्यो प्रयास गर्ने जस्तो देखिँदैन। तर त्यो चाहिँ एकदमै नेपाललाई पनि यो चाहिँ यो शान्तिको पक्षमा छ, शान्तिको चाहिँ यो लिडरै हो भन्ने पार्नको लागि पनि हामीले यो कदम चाल्नुपर्छ।
डाक्टर शङ्कर खतिवडा सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अब अहिले इन्डिया पाकिस्तानको जो वार चलिरहेको छ नि, यो वार साँच्चै हो के हो?
यो वारलाई साँच्चै के हो भनेर बुझ्ने हो भने अब अलिकति टाइम दिनुपर्छ। अनि हामी इतिहासबाट नै विभिन्न चरणहरू पार गर्दै आजको अवस्थासम्म आइपुग्नुपर्छ। अब ऐतिहासिक ढङ्गले हेर्ने हो भने त्यो भूभाग जो अहिले इन्डिया र पाकिस्तानको तनावको केन्द्रमा रहेको छ, जम्मू काश्मीर, परापूर्व कालमा त्यहाँ चाहिँ हिन्दू र बुद्धिस्टहरूले शासन गर्थे। पछि त्यहाँ फेरि मुस्लिमहरू आए होइन, पछि त्यहाँ सिखहरू पनि आए, पछि त्यहाँ अङ्ग्रेजहरू पनि आए होइन। अनि पछि जब यो इन्डिया स्वतन्त्र भयो, अब इन्डिया स्वतन्त्र भएपछि फेरि पाकिस्तान चाहिँ इन्डियाबाट टुक्रियो होइन। त्यो बेलामा चाहिँ त्यो जम्मू काश्मीरमा यो हरि सिंह भन्ने व्यक्तिले शासन गर्थे, राजा।
राजा
ती राजालाई चाहिँ पाकिस्तानका चाहिँ केही उग्रवादीहरूले चाहिँ उनलाई हस्तक्षेप गर्न खोजे, त्यसलाई नियन्त्रणमा लिन खोजे। उनी आफै त्यो स्वतन्त्र राज्यको पक्षमा चाहिँ थिए, तर त्यो कारणले अब जोगाउन सक्दिनँ भन्ने परेर हो अथवा चाहिँ इन्डिया आफैमा एउटा हिन्दू राष्ट्र भएर हो, उनले इन्डियामा ल्याएर विलय गराउने उनले प्रस्ताव राखे। त्यो ढङ्गले अगाडि बढ्यो र उनले केही सर्टेन मागहरू राखेका थिए। मागहरू के थियो भन्दाखेरिमा चाहिँ आफ्नै नियम कानुन हुने, स्वतन्त्र जस्तो चाहिँ राज्य हुने, इन्डियाको अन्डरमा रहने, दुईवटा आफ्नो आफ्नै झन्डा हुने होइन। त्यसपछि लिएर गएर त्यहाँको जग्गा जमिन चाहिँ अन्तर्राज्यका चाहिँ जनताहरूले किन्न नपाउने, त्यस्ता खालका नियमहरू अथवा चाहिँ सम्झौता गरेर उनले जम्मू काश्मीरलाई इन्डियामा विलय गराए। विलय गराएपछि त्यहाँ चाहिँ त्यो कुरा त्यहीँको स्थानीयलाई पनि मन परिरहेको थिएन कति कुरा, कति पक्षलाई, किनकि त्यो आफैमा एउटा चाहिँ धेरै जातिहरूको चाहिँ भएको एउटा समुदाय अथवा एउटा चाहिँ भूभाग थियो, त्यहाँ धेरै समुदायहरू बस्ने भूभाग थियो।
त्यसमा चाहिँ मुस्लिमहरू पनि बस्ने होइन, हिन्दूहरू पनि भएको, त्यसपछि लिएर अलि सिख पनि भएको, अनि त्यो अङ्ग्रेजी शासन गरेको कारणले गर्दा अलिक त्यो ढङ्गको खालको चाहिँ अलिक स्वतन्त्र ढङ्गले रहनुपर्छ भन्ने मान्यता पनि बोकेका ती व्यक्तिहरू त्यहाँ थिए। अनि पछि चाहिँ त्यसैलाई आधार बनाएर इन्डिया र पाकिस्तानको बिचमा तत्कालै युद्ध भइहाल्यो। पहिलो चाहिँ युद्ध भइहाल्यो होइन। युद्ध भएपछि लामो समय युद्ध भयो र युद्ध फेरि एउटा सम्झौतामा गयो। सम्झौताले चाहिँ त्यहाँ चाहिँ एउटा एलओसी निर्धारण गर्यो होइन। अनि त्यो निर्धारण गरेपछि लामो समयसम्म एक ढङ्गले चाहिँ तनाव तनाव तर युद्ध नै गर्ने स्थिति नबनिकन चाहिँ धेरै लामो समय यता आए। जवाहरलाल नेहरू र उता चाहिँ पाकिस्तानका राष्ट्रपतिले चाहिँ एक ढङ्गको सम्झौता गरे, पहिलो सम्झौता थियो त्यो। अनि त्यसपछि फेरि एक ढङ्गले युद्ध भयो। युद्ध भएपछि फेरि इन्दिरा गान्धी र बेनजिर भुट्टोले जस्तो लाग्छ मलाई फेरि अर्को सम्झौता गरे होइन। तनाव हुने अनि चाहिँ तनावले एक ढङ्गको स्थिति सिर्जना गर्ने अनि नयाँ ढङ्गको चाहिँ रेखाहरू निर्धारण हुने, सीमारेखाहरू फेरि सम्झौता हुने क्रमले यसरी आएको थियो। आउँदै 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 गर्दाखेरिमा चाहिँ के भयो त भन्दा त्यो जम्मू कश्मीर भन्ने भूभाग चाहिँ तिनवटा उसमा चाहिँ विभक्त भयो। एउटा हिजो स्वतन्त्र राज्य तिनवटा देशले त्यसलाई भाग लगाए जस्तो भएर बुझ्दा हुन्छ। एउटा ठुलो र चाइना चिनमा पनि छ।
भारत पाकिस्तान दुईटा, चीनमा पनि छ।
एउटा ठुलो हिस्सा इन्डियातिर आयो, जम्मू काश्मीर जो भनिन्छ। त्यसपछि लिएर गएर आजाद काश्मीर लगायत अर्को एउटा भूभाग चाहिँ पाकिस्तानले लियो होइन। त्यसपछि चिनले पनि एउटा भूभाग चाहिँ लिएको छ, त्यो चाहिँ भारत र चिनसँगको युद्धपछिको उसमा चाहिँ त्यो लिएको हो त्यो होइन। त्यसपछि त्यो चाहिँ 1962मा भएको त्यो युद्ध हो, जसलाई या अक्साइन चिन भनिन्छ क्या होइन।
अक्साई
हो त्यो छ र भनेपछि यसरी आयो। तर ओभरअल त्यहाँका जनताहरू फेरि पनि के छ त एउटा ठुलो पङ्क्ति चाहिँ यसरी बाहिरकाले चाहिँ भाग लगाएर लिइरहेको त्यहाँको आफ्नै उनीहरूको चाहिँ चाहना के हो भन्दा हामी चाहिँ स्वतन्त्र जम्मू काश्मीर हुनुपर्छ भन्ने माग एउटा ठुलो पङ्क्तिले त्यहाँ उठाइरहेकै थियो। त्यो लामो समयसम्म त्यो हुँदै आउँदै थियो, चल्दै थियो, तनावहरू थिए, इलेक्सन हुन्थ्यो, त्यो थियो। त्यसपछि केही वर्ष अगाडि यो चाहिँ जुन त्यो त्यसलाई चाहिँ सम्बोधन गर्ने एउटा धारा छ, धारा
आर्टिकल 370
370, यस आर्टिकल 370। आर्टिकल 370ले जम्मू काश्मीरलाई विशेष दर्जा, त्यहाँको नागरिकलाई र त्यो टेरिटोरीलाई विशेष दर्जा दिएको थियो। त्यो दर्जालाई मोदी सरकारले खारेज गर्यो, निलम्बन गर्यो। त्यसमा दुई तिनवटा कुराहरू भनिएको थियो। पहिलो चाहिँ के थियो भन्दा यही कारणले गर्दा, यही चाहिँ विशेष दर्जा दिएको कारणले गर्दा त्यहाँ चाहिँ आतङ्कवाद बढ्यो, एउटा कारण त्यो थियो। त्यही विशेष दर्जा दिएको कारणले गर्दा विकासमा यो पछाडि पर्यो, अर्को कारण थियो। त्यस्तै खालका कारणहरू भेला पारेर त्यहाँ चाहिँ त्यो विशेष प्रावधान खारेज गरियो र त्यहाँ चाहिँ के भयो त अब त्यो चाहिँ राज्य केन्द्रित चाहिँ शासन व्यवस्था त्यहाँ रहने भयो होइन। भनेर जसरी दिल्ली, पोन्डुचेरी जस्ता राज्यहरूमा चाहिँ जो केन्द्रशासित चाहिँ राज्य व्यवस्था हुन्थ्यो त्यही खालको त्यहाँ गरियो। यद्यपि त्यहाँ चाहिँ विधान चाहिँ आफै बनाउने, तपाईँको चाहिँ परराष्ट्र नीतिका सन्दर्भमा, त्यसपछि लिएर गएर अर्थतन्त्रको सन्दर्भमा र सञ्चारको जस्तो लाग्छ मलाई, त्यो सन्दर्भमा चाहिँ माथि केन्द्रले हेर्ने, अरू कुरामा चाहिँ गर्ने, त्यो लद्दाखभन्दा अलिकति फरक पनि छ, त्यो ढङ्गले गरेर अगाडि बढ्यो। त्यसले चाहिँ त्यो हिजैदेखि हिजो विभाजनमै असन्तुष्ट भएको जनता त्यहाँ छँदै थिए। त्यसपछि लिएर गएर चाहिँ जुन ढङ्गको चाहिँ त्यहाँ यो इन्डियाको चाहिँ उसमा रहनु पर्दाको बाध्यता अथवा त्यो हस्तक्षेप, त्यो भएर जब त्यो आर्टिकल खारेज भएर चाहिँ आफ्नो चाहिँ विशेष दर्जा खोसियो नि, त्यो खोसिएपछि त्यहाँको नागरिकहरू एक ढङ्गले असन्तुष्टि हुने, त्यसको प्रतिकार गर्ने त्यो कुरा त रहेन।
केन्द्र सरकारको हस्तक्षेप भनौँ है,
त्यसपछि त्यसलाई आतङ्कवाद भन्न मिलेन।
आतङ्कवाद भन्न मिल्यो कि मिलेन त्यसलाई?
कसैले चाहिँ अब आफ्नो आत्मनिर्णयको अधिकार माग्ने कुरा, स्वतन्त्रता हुने माग गर्ने कुरा होइन, तपाईँ जबसम्म चाहिँ अनावश्यक मागहरू र सशस्त्र सङ्घर्ष हतियार बोकेर गर्नु हो त्यो बेलासम्म त्यसलाई आतङ्ककारी भनेर त्यसरी बिल्ला लाउन पाइँदैन होइन। र त्यहाँ पनि त्यो ढङ्गले त्यो अगाडि बढ्दै बढ्दै थियो र त्यही बिचमा चाहिँ त्यो विभिन्न ढङ्गको चाहिँ एउटा चाहिँ त्यो भूराजनीतिक चाहिँ एउटा क्रीडास्थल जस्तो बन्न आइपुग्यो। त्यो पाकिस्तानले त्यहाँको असन्तुष्टिलाई क्यास गर्न खोजेको जस्तो र इन्डियाले चाहिँ जुन एकीकृत भारत बनाउनलाई एउटा मात्र बाँकी थियो, त्यो राज्य पनि बनाएर हामीले मोदीको नेतृत्वमा एकीकृत भारत बन्यो भन्ने सन्देश उसले दियो। जसरी अब यो चाइनामा हेर्दाखेरि पनि चाइना पुरै एकीकृत भएको छैन, त्यो चाहिँ उसलाई नमिसाएसम्म, ताइवानलाई नमिसाएसम्म त्यो चिन चाहिँ एकीकृत चिन छैन भनेर उसले भन्छ नि, त्यस्तै थियो इन्डियाको पनि। सबै कुरा त इन्डियामै थियो, तर त्यो पुरै एकीकृत भएको थिएन। भनेपछि त्यो गरेर त्यो आउँदाखेरिमा चाहिँ त्यहाँका चाहिँ जनताहरूले स्वतन्त्र जम्मू कश्मीर माग गरिरहेका चाहिँ समूहहरूले चाहिँ त्यो ढङ्गले प्रतिरोध गर्ने कुरा एक ढङ्गले चाहिँ स्वाभाविकै थियो। तर त्यही बिचमा चाहिँ पाकिस्तानले पनि त्यसैले अब बेला बेलामा चाहिँ उसले चाहिँ अलिकति आर्थिक रूपमा पनि सहयोग गर्ने त्यहाँका त्यस्ता खालका सङ्गठनहरूलाई र अलिकति त्यो बन्दोबस्तीका सामानहरूको पनि व्यवस्था गर्ने, त्यसलाई संरक्षण गर्ने भन्ने जुन आरोप इन्डियाले पहिलादेखि नै लगाइरहेकै थियो, होइन। अनि यो जम्मू कश्मीरको मामिलामा पटक पटक सन्धि सम्झौता गरिँदा पनि यो पाकिस्तानले त्यसलाई इमान्दारपूर्वक प्रयोग चाहिँ पालना गरिरहेको छैन। हामीलाई चाहिँ कुनै पनि हालतमा कुनै पनि बेला यसले चाहिँ फरक ढङ्गले चाहिँ यहाँ प्रभाव पार्न सक्छ, त्यो कारणले यसलाई रोक्नुपर्छ भन्ने कुरामा इन्डिया सधैँ संयमित भएको जस्तो देखिन्छ, होइन। अब अस्ति एउटा घटना भयो, यस्ता घटनाको श्रृङ्खला लामो छ त्यहाँ, तर अस्ति एउटा घटना भयो, होइन, पहलगाम घटना, जहाँ चाहिँ पर्यटन त्यो एकदमै पर्यटकीय क्षेत्र हो, एकदमै राम्रो, त्यसलाई इन्डियाको स्विजरल्यान्ड पनि भनिन्छ, होइन।
मिनी स्विजरल्यान्ड भन्छ है।
लाखौँ लाखका मान्छेहरू चाहिँ त्यहाँ टुरिज्मको लागि जान्छन्। त्यसले चाहिँ त्यो क्षेत्र एकदमै आर्थिक रूपमा पनि विकास गर्दै थियो, होइन। त्यहाँ चाहिँ अब कसले गर्यो, के गर्यो, कसरी भयो, त्यो अलि समीक्षाकै विषय छ, होइन। यसलाई हामी अलि पछि अनेक ढङ्गबाट त्यसलाई ख्याल केलाउला पनि। त्यहाँ चाहिँ एकदमै आताताई ढङ्गले धर्म सोधी सोधी, होइन, अनि त्यहाँ चाहिँ एकदमै नियतका मान्छेहरूलाई जो चाहिँ त्यो जम्मू काश्मीरसँग जोडिएका पनि थिएनन्, होइन, जसलाई त्यहाँसँग कुनै धर्मको सरोकार पनि थिएन, राज्यकै पनि खास सरोकार थिएन, त्यो विशुद्ध उनीहरू चाहिँ घुम्न गएका थिए। ती मान्छेहरूलाई छानी छानी मारेर जुन आताताई एकदमै आतङ्ककारी घटना घट्यो, अब त्यसले चाहिँ समग्र मानव जातिलाई नै त्यस्तो घटनालाई चाहिँ एक्सेप्ट गर्ने त्यो क्षमता चाहिँ कसैलाई पनि दिँदैन, जति नै त्यो चाहिँ निम्न स्तरको चाहिँ चिन्तन र चेतना भए पनि। तर त्यो त्यहाँ भयो, त्यसलाई समग्र दुनियाँले त्यसलाई प्रतिरोध गर्यो, त्यसलाई चाहिँ एकदम बर्बरतापूर्ण घटना हो भन्यो, निन्दा गर्यो। स्वयं अब इन्डियाले गर्ने कुरा त रह्यो नै, स्वयं पाकिस्तानले पनि त्यस्तो स्टेटमेन्ट जारी गरेर त्यसको त्यो घटनाको विरोध गर्यो। र हामी त्यसमा चाहिँ अब नेपालकै पनि एकजना चाहिँ व्यक्ति चाहिँ जो घुम्न जाँदाखेरि त्यहाँ परे, होइन। अब त्यसपछि नेपालको सबै पार्टीहरूले, समग्र नेपालले नै त्यसमा चाहिँ दुःख व्यक्त गर्यो, संवेदना प्रकट गर्यो, श्रद्धाञ्जली दियो, होइन। त्यो क्रम चाहिँ विश्वभरिका सबै नेताहरूबाट त्यो कुरा आयो त्यहाँ। तर त्यही प्रसङ्गमा चाहिँ त्यही घटनालाई लिएर इन्डिया अलि बढी आक्रामक भएको जस्तो र पाकिस्तानले जो अन्तर्राष्ट्रिय र चाहिँ सबै पक्षको एउटा चाहिँ यसलाई चाहिँ छानबिन गरौँ, त्यस्तो खालको चाहिँ एउटा संयन्त्र बनाउँ भन्ने जुन माग उनले तत्कालै राख्यो, घटनाको निन्दा गर्दै त्यो राख्यो। त्यो कुराको चाहिँ सुनवाई नगरिकन इन्डियाले चाहिँ जुन यो चाहिँ सिन्ध जल सम्झौता थियो त्यसलाई खारेज गर्यो। सिन्ध जल सम्झौतामा चाहिँ 6वटा नदी छन्, 6वटा नदीमा 3वटा नदीको चाहिँ पानी पाकिस्तानमा जाने, 3वटा चाहिँ यता चाहिँ इन्डियाले प्रयोग गर्ने भन्ने चाहिँ हिजो नेहरूकै पालामा भएको सम्झौता हो। त्यो पनि युनाइटेड नेसनको अन्डरमा भएको सम्झौतालाई उसले एकतर्फी ढङ्गले उसले त्यसलाई खारेज गर्यो। त्यो खारेज गरेपछि पाकिस्तानले पनि लद्दाख सम्झौतालाई खारेज गर्यो, होइन। र लद्दाख सम्झौताले चाहिँ जुन लद्दाख सम्झौताभन्दा अगाडि भएको चाहिँ जुन भूभाग छ त्यसैलाई चाहिँ अन्तिम भूभाग मान्ने भएर जुन एलओसी निर्धारण गरेको थियो त्यो पनि अहिले उसले खारेज गर्यो। भनेपछि दुवै पक्षले चाहिँ त्यो खारेज गरेको र त्यो पाकिस्तानले चाहिँ क्रियाको प्रतिक्रिया दिएको जस्तो देखिन्छ। अब पाकिस्तानले त्यो आतङ्कवादी घटना घटाएको भए इन्डियाले त्यो आक्रमण गर्ने कुरो जारी देखिन्थ्यो। पाकिस्तानले घटना घटायो घटाएन भन्दा त्यो आफैमा एकदमै सेन्सिटिभ र द्वन्द्वग्रस्त क्षेत्र, त्यहाँ आफैबाट चाहिँ मुस्लिमहरू बाहुल्य रहेको क्षेत्र, त्यहाँ पनि त्यस्ता खालका सङ्गठनहरू भएको, होइन। त्यो चाहिँ धर्म मिलेकै आधारमा चाहिँ पाकिस्तानले गर्यो भनेर निष्कर्ष निकाल्ने कुरो कति जायज हुन्छ, अथवा उसले इतिहासको पनि घटनाक्रमहरूलाई एनालाइसिस गरेको होला। तर यी सबै कुरालाई हेर्दाखेरिमा चाहिँ इन्डिया अलि बढी संयमित नभए हो कि, थोरै समय धैर्य गरेको भए र एउटा चाहिँ एउटा कमिटी मात्रै बनाएर चाहिँ छानबिनको प्रक्रियामा जान पाएको भए सत्य तथ्य पनि आउँथ्यो। यसले सत्य तथ्य पनि कहाँ कहाँ पुऱ्याइदियो। त्यो मरेका
अब जस्तो टिआरएफ भन्छ नि होइन, त्यो पाकिस्तानकै एउटा आतङ्कवादी सङ्गठन,
रेसिस्टेन्ट ग्रुप भन्छ।
अब उसले जिम्मा लगिसकेपछि त्यसलाई हुर्काउने नै पाकिस्तान हो भन्ने एक प्रकारको सोचबुझ त्यो संसारभरि हुन त्यस्तै अस्वाभाविक हुन्छ र त?
होइन, यस्तो हो। अब त्यो होइन, त्यो भए पनि त्यो ठ्याक्कै के हो भनेर त्यसलाई चाहिँ एउटा प्रसङ्गसहित अलिकति बहुपक्षीय चाहिँ राष्ट्रहरूको अथवा चाहिँ बहुपक्षीय उपस्थितिमा त्यो कुरालाई प्रमाणित गर्नको पाएको भए त्यो एकदमै सहज र ठिक हुन्थ्यो। त्यो कुरालाई धेरै चाहिँ विकसित र विस्तार हुन नदिकन इन्डियाले चाहिँ त्यो सङ्गठनको चाहिँ नामै नलिकन, जुन सङ्गठनले त्यो जिम्मेवारी लियो त्यसको नामै काहीँ इन्डियाको डकुमेन्टमा काहीँ पनि तपाईँ देख्नुहुन्न, त्यो नलिकन उसले चाहिँ पाकिस्तानमाथि चाहिँ जुन ढङ्गले चाहिँ आक्रमणै सुरु गर्यो होइन, त्यसले चाहिँ त्यति चाहिँ अलिक संयमता नभएको हो कि जस्तो देख्न सकिन्छ त्यो।
भारतलाई यति हतार चाहिँ के छ त्यस्तो?
अब यसलाई दुई चारवटा कुराबाट हामीले ख्याल गर्नुपर्छ। त्यो ख्याल गर्नुभन्दा अगाडि पनि पाकिस्तानकै आन्तरिक राजनीति के हो, त्यो अवस्था के हो, हामीले थोरै बुझ्नुपर्छ। मैले जम्मू कश्मीरको त भनिहालेँ, सम्भवतः यो क्षेत्रमै
यो जम्मू कश्मीरलाई नि जस्तो रिफरेन्डमको कुरा आउँछ, जनमत सङ्ग्रहको, यो भारतले नमानेको भन्ने चर्चा चलिराख्दाखेरि एक दुईजना विश्लेषकहरू हामीले पनि भेटायौँ जसले चाहिँ भारतले नभएर पाकिस्तानले पनि नमानेको हो, त्यो दुवैको कुरा त्यहाँ जुधिरहेको छ भन्ने कुराहरू आउँछ कि यसलाई पनि कसरी जोड्ने?
होइन, जम्मू काश्मीरको सन्दर्भमा त जम्मू काश्मीरको त्यो आम जनताले के चाहन्छन् र उनको चाहना के हो त कहिल्यै सम्बोधन भएन, कहिल्यै पनि भएन।
भारत र पाकिस्तान मात्रै
भारत पाकिस्तान पछि चाहिँ चिन पनि आयो होइन। त्यो ढङ्गले त त्यो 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 दुइटै पक्ष होइन कि त्यहाँको चाहिँ यो त्यो चाहिँ एउटा चाहिँ मानवीयता र मानव समाजको चाहिँ न्यूनतम एउटा स्ट्यान्डर्ड हुन्छ नि, त्यो त्यहाँ पटक पटक उल्लङ्घन भएको छ। एउटा स्वतन्त्र राष्ट्र होइन, अनि त्यो राष्ट्रको चाहिँ अब त्यो भएर त्यो रेफरेन्डमको सन्दर्भमा त त्यो दुवै पक्षबाट त्यो चाहिँ पालना भएको छैन, त्यहाँका जनताको लागि त्यो सम्बोधन गरिएकै छैन होइन। त्यही असन्तुष्टि नै प्रकट भएको पनि हुनसक्छ नि त होइन। यहाँ हामीले चाहिँ देशले अर्को देशलाई आरोप प्रत्यारोप गर्दा गर्दा त्यो पनि हुनसक्छ एउटा कुरा। र म पाकिस्तानभित्रै जाँदै थिएँ। अब इन्डियाको अहिले बुझाइ के छ भन्दा हिजो जुन बेलामा चाहिँ यो पाकिस्तान र इन्डिया अब चाहिँ फरक भए, टुटे होइन, त्यो बेलामा इन्डियाको र पाकिस्तानको अवस्था उस्तै उस्तै जस्तो थियो धेरै हिसाबले हेर्दाखेरि। अनि इन्डिया एउटा चाहिँ बहुदलीय लोकतन्त्रको एउटा कडीलाई अलिक स्ट्रङ बनाउँदै आयो होइन, अलिकति ठुलो भूभाग, धेरै जनसङ्ख्या र लोकतान्त्रिक अभ्यासले इन्डियालाई निरन्तर प्रगतिको बाटोमा लिएर जाँदै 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 आज इन्डिया चाहिँ हिजो क्षेत्रीय शक्तिको रूपमा रहेको इन्डिया आज चाहिँ विश्वकै एउटा शक्तिको रूपमा, हामीले अस्वीकारै गर्न नसक्ने शक्तिको रूपमा विकसित भएको छ होइन। यो चाहिँ विश्वको चाहिँ शक्ति राष्ट्रहरू बसे भने इन्डिया आज अनिवार्य तत्त्व हो, अनिवार्य देश हो।
पाँचौँ अर्थतन्त्र होइन,
अब त्यो अब निकट भविष्यमा पनि दोस्रो हुन जाँदै खोज्दैछ होइन। अनि त्यो कारणले गर्दा पनि इन्डियामा एक ढङ्गको त्यो घमण्ड बढेको हुनसक्छ। अनि अर्को कुरो चाहिँ पाकिस्तानभित्रै अहिले तिन चारवटा चाहिँ त्यस्ता पक्षहरू स्वतन्त्र राज्यको माग गरेर निरन्तर आन्दोलन गरिरहेकै छन्। एउटा अब पठान भनेको चाहिँ यो पाकिस्तान सरी अफगानिस्तानसँग जोडिएको क्षेत्र, त्यहाँ पनि एउटा पक्षले स्वतन्त्र राज्यको माग गरिरहेछ। यता यो सिन्ध राज्यमा चाहिँ बस्ने चाहिँ व्यक्तिहरूले पनि हिजोको त्यो सिन्धु सभ्यतालाई बिउताउनुपर्छ भन्ने आधारले त्यो अर्को एउटा राज्य माग गरिरहेछन्। बलुचिस्तान त्यहाँको सबभन्दा ठुलो भूभाग होइन, धेरै जलस्रोत र चाहिँ के अरे प्राकृतिक सम्पदा भएको ठाउँ, र उनीहरू पनि के छ त भन्दाखेरिमा चाहिँ यो यति धेरै भूभाग, यति चाहिँ प्राकृतिक रूपले सम्पन्न भएर हामी अविकसित भयौँ र राज्यमा हाम्रो पहुँच पुगेन, त्यो कारणले गर्दा हामी स्वतन्त्र हुन चाहन्छौँ भनेर बलुचिस्तानको बलुचहरू चाहिँ त्यहाँ सशस्त्र सङ्घर्ष नै गरिरहेका छन् होइन। त्यो भएपछि त्यो चाहिँ अहिले एकदमै उत्कर्षमा पुगेको र चाहिँ के अरे यो पाकिस्तानको आन्तरिक राजनीति चाहिँ कमजोर भएको भन्ने इन्डियाको बुझाइले पनि त्यहाँ काम गरेको हुनसक्छ होइन। अर्को कुरो चाहिँ त्यो चाहिँ यो जन्मदा नै के भयो भन्दाखेरिमा चाहिँ इन्डिया हिन्दू बाहुल्य भएको कारणले गर्दा यो चाहिँ हिन्दू राज्य जस्तो, यता चाहिँ ऊ चाहिँ मुस्लिमहरूकै बाहुल्यता भएको कारणले गर्दा छुट्टिँदैन, त्यो जन्मजातै त्यो मुस्लिम भएर जन्मियो त्यो मुलुक होइन। त्यो भएपछि त्यो हिजोदेखिकै लडाइँ चाहिँ यो इन्डिया र पाकिस्तानको लडाइँभन्दा पनि यो शासकहरूले चाहिँ यसलाई चाहिँ यो चाहिँ धर्मको लडाइँ जस्तो होइन, धार्मिक लडाइँ जस्तो बनाउँछ।
पूर्वी र पश्चिम पाकिस्तान नै बने होइन,
यो चाहिँ
त्यो घटना पनि धार्मिक जस्तो भयो होइन।
मुस्लिम र हिन्दूको जस्तो बनाउँछन्, त्यो देखिरहेको होइन। त्यसलाई त कुनै कुनै लिडरले, कुनै कुनै एउटा पक्षले त्यसलाई पछि पोषण गरेर त्यहाँ पठायो नि त होइन। त्यो त त्यो अनि उनीहरूले बनाउन खोजेको त्यो रङ दिन खोजेकै धार्मिक रङ दिन खोजिएको छ क्या। अब भनेपछि धर्मको राजनीति कसले गरिरहेछ र धार्मिक रङ कसरी आयो त्यो भन्ने कुरा हामीले काहीँ न काहीँ कनेक्ट गर्नुपर्छ, अहिले भन्न नमिल्ला होइन।
यो क्षेत्रमा सबभन्दा बढी ठुलो धार्मिक राजनीति कसले गरिरहेछ र त्यहाँ धर्मको रङ कसरी जोडिन आयो भन्ने कुरा हामीले अलिक फरक ढङ्गले बुझ्नुपर्छ, त्यसलाई विश्लेषण गर्न सक्नुपर्छ। भनेपछि पाकिस्तानकै सन्दर्भमा के हो त भन्दाखेरिमा चाहिँ
भारत हतासिनुको छिटो यति छिटो
होइन, हतासिनु उत्साहित हुनुको कारण चाहिँ है, हतासिनु भन्दैन उत्साहित आक्रमणको लागि अलि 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 हतार गर्नुको कारण चाहिँ
आक्रमण दुईवटा भए होइन,
अनि पाकिस्तानको चाहिँ के छ भन्दाखेरिमा चाहिँ त्यहाँको वास्तविक सत्ता लोकतन्त्र भए पनि वास्तविक सत्ता सेनाको नियन्त्रणमा छ अझै पनि होइन।
अझै पनि
सेनाले चाहँदाखेरिमा त्यहाँका चाहिँ जुनसुकै जनताबाट निर्वाचित भएको चाहिँ प्रधानमन्त्री पनि अपदस्थ हुन सक्छन्, भ्रष्टाचारका चाहिँ नाममा जेलमा गएर बस्न सक्छन्। त्यो लामो समयदेखि त्यो इतिहास हामीले हेरिरहेकै छौँ। त्यहाँ अब इमरान खान पछिल्लो पटक आएको राजनीतिक पार्टी जो भ्रष्टाचार विरोधी अभियान लिएर आए होइन, राष्ट्रवादी अभियान पनि लिएर आए।
इमरान खान अन्तिम
त्योभन्दा अगाडि बिलावल भुट्टोवाला पार्टी है, भुट्टोको चाहिँ लामो विरासत भएको पार्टी जसले आफूलाई समाजवादी पार्टी भन्छ। त्योभन्दा चाहिँ अर्को चाहिँ यो उसको चाहिँ के अरे परवेज के अरे नवाब शरीफहरूको चाहिँ उसको अहिले भाइ प्रधानमन्त्री छन्, त्यसको पार्टी होइन, त्यो चाहिँ आफूलाई अलिकति मध्यपन्थी मान्छ। त्यो खालका चाहिँ त्यो हुँदाहुँदै पनि त्यो ओभरअल त्यसको सबैको चाहिँ माथि चाहिँ सबैलाई नियन्त्रण गर्ने चाहिँ सेना छ त्यहाँ होइन। त्यो सेनाको चाहिँ त्यो ढङ्गको चाहिँ नियन्त्रण, राजनीतिक पार्टीहरू बिचको वैमनस्यता चाहिँ र त्यो अस्थिरता, अनि त्यसपछि अनि आर्थिक रूपमा कमजोर उपस्थिति र त्यो क्षेत्रीय चाहिँ उसमा पनि उसको कमजोर उपस्थिति र अनि भित्रै चाहिँ यो चाहिँ स्वतन्त्र राज्य माग गर्नेहरूको चाहिँ जुन त्यो बढावा, त्यो समग्र रूपलाई हेर्दाखेरिमा पाकिस्तान आजको बेलामा यो आक्रमण गर्नको लागि उपयुक्त छ भन्ने निष्कर्ष इन्डियाले निकालेको हुनसक्छ।
आन्तरिक कलह, आन्तरिक कलह
एउटा त्यो चाहिँ पाकिस्तानको सन्दर्भमा हो।
परिणाम
अब भित्र आउँछु। तपाईँले इतिहासलाई हेर्नुभयो भने जुन जुन बेलामा चाहिँ इन्डियामा चुनाव आउँछ, त्यो चुनावपछि त्यो काहीँ न काहीँ त्यो चाहिँ सीमामा, यो चाहिँ सीमा वारपार चाहिँ यो आतङ्कवाद भन्ने नाममा जहिले पनि आक्रमण भएको छ। अब बिहारको चुनाव यो चाहिँ यो वर्षको अन्तिममा आउँदैछ। बिहारको चुनाव भनेको यो समग्र चुनावलाई नै प्रभावित पार्ने चुनाव हो, ठुलो सङ्ख्या भएको नामले। त्यो कारणले गर्दा त्यसलाई नै लक्षित गरेर चाहिँ त्यो भयो भन्ने आरोप पनि एउटा पक्षले लगाइरहेको छ। किन भन्दा उहाँ त्यो घटना घट्यो होइन, त्यो घटना उहाँ घटना घट्ने बित्तिकै बिहारमा चाहिँ एउटा र्याली निक्ल्यो अरे क्या होइन।
मोदीको क्यारेक्टर त्यस्तो छ त,
इन्डियामा धेरै प्रान्तहरू छन्, त्यहाँ केही भएन, तर बिहारमा त्यसको प्रतिक्रिया देखियो। त्यो किन त्यस्तो भयो भनेर पनि आकलन गर्नेहरू छन् होइन। मोदीको सन्दर्भमा कुरा गर्दा मोदी भनेको एकदमै उग्र राष्ट्रवादी र चाहिँ यो हिन्दूवादी नेता हो, एकै शब्दमा भन्दा होइन।
हिन्दू आतङ्कवादी भनेर पनि
उनले जतिसम्म चाहिँ पनि यो दुईवटा मुद्दालाई बेच्न सक्छन्, जति बिक्री हुन्छ त्यति बेच्न सक्छन्। तर गएको चुनावमा उनको पपुलारिटी अलिकति खस्केको हामीले पायौँ नि। यही तालले जाने हो भने उनको त अब आउने चुनावमा उनी चाहिँ धेरै कमजोर हुने स्थिति बन्दैछ होइन। फेरि लामो समय पनि भयो, जनता आफैमा एउटा परिवर्तनको पक्षमा हुन्छन्, लामो समय एउटालाई राज गरेर दिने पक्षमा जनता हुँदैन पनि। जहाँ वास्तविक लोकतन्त्र छ त्यहाँ जनताले परिवर्तन चाहन्छन्। त्यो कुरालाई काहीँ न काहीँ काउन्टर दिनको लागि र ठुलो सङ्ख्यामा चाहिँ हिन्दू भएको कारणले गर्दा अनि फेरि उनी त्यही हिन्दूकै टेको टेकेर यो नेतृत्व गर्न आइपुगेका हुन्। उनी फेरि त्यसलाई बेच्न चाहन्छन् र त्यसलाई विकृत बनाउने, म सुधार्छु भन्ने त्यो अभियानमा पनि लाग्छ नै। त त्यो अर्को कुरा त्यो रह्यो।
सफल हुनको लागि हामीलाई केही समय पर्खिनु पर्नेछ।
अर्को कुरो चाहिँ के छ भन्दा यसमा जोडिएको अर्को पक्ष चाहिँ तपाईँले कतिको ख्याल गर्नुभएको छ, यो पछिल्लो समय दुई तिनवटा कुराहरू सँगै आइरहेको छ। न्यू वर्ल्ड अर्डर बन्ने प्रक्रिया तीव्र भइरहेको छ। ग्लोबल साउथको उदय एकदमै व्यापक ढङ्गले भइरहेछ होइन। त्यस सँगसँगै ब्रिक्स भन्ने जुन सङ्गठन छ त्यो चाहिँ लुज फोरम हो, तैपनि त्यो चाहिँ त्यसको चाहिँ आकार र चाहिँ त्यसको प्रभावमा एकदम विस्तार भइरहेछ। त्यसले चाहिँ यो जनसङ्ख्याको चाहिँ 2/3 जनसङ्ख्या त्यसको पक्षमा छ, जनसङ्ख्या हिसाबले पनि चीन र भारत तर त्यहाँ रहेको कारणले गर्दा त्यो सँगसँगै तपाईँको इकोनोमीको हिसाबले पनि 50% क्रस गरिसक्यो होइन।
चीन र भारतलाई जोडे
अनि उत्पादनको हिसाबले झन्डै 80% यही भूभागमा छ। त्यो कारणले गर्दा यो यसरी उदय भएर आइरहेको छ। यदि यसलाई रोक्न सकिएन भने जुन पश्चिमाहरूको चाहिँ एउटा वर्चस्व छ त्यो चाँडै भत्किन सक्छ भन्ने अनुमान पहिलादेखि नै भइरहेकै थियो। ट्रम्प आएपछि उसको अहिले एउटै अनुमान के छ भन्दा चिनलाई घेर्ने र जो डिडलराइजेसनमा जान्छन् कि ब्रिक्स भन्ने कुरामा ऊ धेरै संयमित र धेरै डराएको जस्तो देखिन्छ। अब यो फ्याक्टरले नै काहीँ न काहीँ काम गरेको हुनसक्छ। किन भन्दाखेरि घटनाको प्रकृति हेर्दाखेरिमा यसमा चाहिँ काहीँ न काहीँ पश्चिमाहरूको पनि उक्सावट जुनसुकै पक्षबाट भए पनि यो जुन अहिले यो
भारत पाकिस्तानको लडाइँमा ब्रिक्स कसरी जोडिन सक्छ
मैले भनिरहेको त्यो दुई तिनवटा पक्षहरू छन् नि, यो यसरी विकास भएर आइरहेको छ नि, जति रोक्न खोज्दा खोज्दै पनि यसलाई काहीँ न काहीँ रोक्नुपर्ने छ होइन। त्यो रोक्दाखेरिमा चाहिँ यो घटनाक्रमहरू चाहिँ यसले चाहिँ सबभन्दा ठुलो असर केलाई गर्छ त भन्दाखेरि चाहिँ ग्लोबल साउथको चाहिँ विकासलाई गर्छ, ग्लोबल साउथको उदयलाई गर्छ, ब्रिक्सको जो विस्तार छ त्यसलाई चाहिँ यसले असर गर्छ होइन।
भनेपछि
यसले चाहिँ सबभन्दा ठुलो असर त के गर्छ भन्दाखेरि चाहिँ पाकिस्तानमा ठुलो धेरै लगानी गरेको छ चिनले, ऊ त्यहाँबाट छुट्न सक्दैन होइन। अनि त्यसपछि रसियाले सबभन्दा धेरै ठुलो लगानी चाहिँ गरेको छ इन्डियामा, अथवा चाहिँ एकदमै सैन्य गठबन्धन जस्तै छ यिनीहरूको, एकदमै नजिक छ होइन।
नै भारतलाई छोडेर
यो कारणले गर्दाखेरि काहीँ न काहीँ यो फ्याक्टरले गर्दाखेरिमा त्यो चाहिँ इन्डियालाई यो ब्रिक्सबाट बाहिर निकाल्न सकिन्छ भन्ने तत्त्वले पनि खेलेको हुनसक्छ, त्यो अनुमान गर्न सकिन्छ।
कसरी जोडिन्छ अन्त? जस्तो यो ब्रिक्सका देशहरू भारतसँग ब्रिक्स जोडेला नि त, पाकिस्तान त त्यो आर्थिक रूपले थोरै त्यति नगर्ने, पाकिस्तानको कारणले गर्दाखेरि ब्रिक्स तोडमोड हुने सम्भावना चाहिँ कसरी आउँछ भन्नु खोजेको।
मैले पाकिस्तानको कुरा गरेँ होइन, ब्रिक्स होइन, ब्रिक्सको पाकिस्तानको कारणले गर्दा पाकिस्तानमा ठुलो लगानी गरेको छ चाइनाले होइन।
चाइनाले
त्यहाँ चाहिँ यो एउटा चाहिँ करिडोर बनाएको छ, व्यापारिक करिडोर, त्यहाँ उसको चाहिँ बिलियन कति 150 बिलियनभन्दा बढी चाहिँ उसले खर्च गरेको छ। त्यो भनेको चाहिँ यो त विदेशी भूमिमा गरेको एकदम ठुलो लगानी हो होइन। अनि तपाईँको रसियासँगको चिनको सम्बन्ध हेर्नुहुन्छ भने एकदमै प्रगाढ छ होइन। मलाई लाग्छ ब्रिक्समा इन्डिया हुनुको कारण पनि काहीँ न काहीँ रसिया हो होइन। तपाईँको यो घटनाक्रमलाई चाहिँ यो घटनाक्रम चाहिँ अलिक विकसित हुँदै विस्तारित हुँदै एउटा चाहिँ यसले हाइट लिँदै गयो भने अन्ततोगत्वा तपाईँले चाहिँ त्यो जोसँग चाहिँ जोडिएका छन् नि शक्ति राष्ट्रहरू, त्यो त काहीँ न काहीँ यसले आफ्नो धारणा दिनुपर्छ। आज पनि रसियाले पनि धारणा दिएको छैन, चाइनाले पनि एकदम त्यो खालको पोलराइज खालको धारणा दिएको छैन होइन। यसलाई तपाईँले चाहिँ बढाउँदै बढाउँदै लानुभयो भने यसले त्यो चाहिँ जुन ब्रिक्सको विस्तारको अभियान छ नि त्यसलाई त काहीँ न काहीँ कमजोर गर्छ। हेर्नुहोस्, त्यो गरि नै सकेको छ होइन। किन ट्रम्पको सबभन्दा ठुलो निशाना आज केही छ भने त्यो ब्रिक्स हो क्या।
लगभग गऱ्यो
अनि त्यसो ब्रिक्सको पनि त्यसो केन्द्रमा को छ भन्दा चिन हो। जति जति गरिरहेको नि उसले यो ट्यारिफ लाउँछन्, के गर्छन्, यता भन्छन् उता भन्छन्, के भन्छन्, त्यसो केन्द्र भनेको के हो भन्दा चिनलाई घेर्ने, चिनको उदयलाई कमजोर गर्ने र चिनले लिड गरेको ब्रिक्सलाई कमजोर पार्ने र चाहिँ चिन, रसिया र इन्डिया मिलेर चाहिँ नेतृत्व गरेको यो ग्लोबल साउथलाई नै कमजोर बनाउने त्यो अभियानमा उनीहरू लागिरहेको छ।
भनेपछि चिनले पाकिस्तानमा लगानी माया मार्यो भनेपछि त पाकिस्तान त धुलो पिठो हुने सम्भावना छ। अहिलेसम्मको अवस्था हेर्दा त्यस्तो नदेखियो भने पनि होइन।
अब यस्तो, अब पाकिस्तानले पनि आफ्नो जुन रियालिटी छ नि त्यसलाई समीक्षा गर्ने बेला चाहिँ भयो। यो इतिहासकै धङधङीमा बाँचेर होइन, अनि यो चाहिँ यो मुस्लिम यो उसमा चाहिँ अतिरतिमा रमाएर आजको यो वैश्विक यथार्थलाई उसले स्वीकार गर्न सकेन भने यस्ता मुलुकहरू त नटिक्न पनि सक्छन् नि त। किन भन्दा स्वीकार्न त पऱ्यो नि त। किन भन्दा क्षेत्रीय रूपमा त्यही ऊ आइरहेको छ, धर्मका नाममा राजनीति गर्ने, लोकतन्त्रलाई चाहिँ उन्नत हुन नदिने होइन। अनि शक्ति राष्ट्रले त छौन्जेललाई प्रयोग गर्छन्, तपाईँ औचित्य सकिया दिन त प्रयोग नगर्न सक्छन्। जुन बेलासम्म चाहिँ पाकिस्तानको औचित्य रहन्छ, प्रभाव रहन्छ, त्यो बेलासम्म प्रयोग गर्ने हो। र भोलि तपाईँ कथम कदाचित लामो लङ रनमा के भनिन्छ भन्दा समाजशास्त्रीहरू अथवा राजनीतिशास्त्रीहरू के भन्छ भन्दा यो के अरे चिन र भारत नमिली सुखै छैन, मिल्नै पर्छ, यिनीहरूको चाहिँ समयले मिलाउँछ यिनीहरूलाई भन्ने छ क्या। त्यो टाइमसम्म पुग्दाखेरिमा चाहिँ यदि पाकिस्तानले जो उसलाई लागेको छ यो आरोपहरू त्यहाँ उसले सुधार गर्न सकेन भने त चाहिँ त्यो चिनले पाकिस्तानलाई नै बोकेर त लामो समय नबस्ला।
अहिले पाकिस्तानले जो जवाफ दिइरहेको छ नि भारतलाई, मुह तोड जवाब भन्छ होइन, त्यो सम्भावना अमेरिकी हतियारले मात्रै हो कि चिनको पनि समर्थन छ?
होइन खै छैन। हतियार त पाकिस्तानको चाहिँ पछि पहिलो उसमा चाहिँ अहिले अमेरिकाले पाकिस्तानलाई सहयोग गर्यो, रसियाले इन्डियालाई सहयोग गर्यो होइन। त्यही कारणले गर्दा सबभन्दा ठुलो चाहिँ न्युक्लियर पावर भनेको अमेरिका र रसिया हुन्। अनि उनीहरूले सहयोग गरेको कारणले गर्दा चाहिँ इन्डियामा र पाकिस्तानमा चाहिँ न्युक्लियर वेपनहरू आइपुगेका हुन् होइन।
आफैले बनाउने?
अनि उनीहरूले दिएर आफ्नो हो होइन, आफै बनाउने पनि पछि त त्यो टेक्नोलोजी ट्रान्सफर भयो, एक ढङ्गले आफै विकास गरे, फेरि गरे होला भित्र हामीलाई भने होला डाटा अलिक फरक पनि होला के होला, तर उनीहरू शक्ति राष्ट्र हुनको लागि अथवा आणविक शक्ति राष्ट्र हुनको लागि त एउटा मुलुकलाई अमेरिकाको, अर्को मुलुकलाई चाहिँ रसियाको साथ समर्थन भएरै भएको न हो।
अब जस्तो रसियाले चाहिँ युक्रेन होइन साम्राज्यवाद विस्तार गरिरहेको भन्ने छ, चिनले चाहिँ ताइवानमाथिको त्यस्तै भनेर आलोचना हुन्छ चिनको पनि। अब भारत के यो युद्ध, यो प्रोक्सी वार भयो भने पनि यो सामन्तवाद हो, यसले पाकिस्तान र बङ्गलादेशलाई भारतमा मिसाउँछ भन्ने साम्राज्यवाद, विस्तारवाद, यो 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 प्रक्रिया साँच्चै यो जो विश्लेषण आजभोलि चलिरहेको छ नि, यसमा सत्यता छ कि छैन?
सामन्तवाद होइन, साम्राज्यवाद, विस्तारवाद, जो हामी पहिला पहिला विस्तारवाद भन्थ्यौँ। अब यस्तो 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 हुनसक्छ। जुन हामीले अहिले अमेरिकाकै कुरा गर्दा पनि उसले पनि वरिपरिको चाहिँ उनीहरूलाई चाहिँ म गाभ्छु भनिरहेको छ। तपाईँ रसियाको प्रसङ्ग निकाल्नु, युक्रेन उसलाई चाहिँ उसले भूभाग लिन खोजिरहेको छ। अब चिनको कुरा त के हो भन्दा त्यो ताइवानको इस्यु आज होइन, त्यो त उहिलेदेखि हो।
ग्रिनल्यान्ड
फेरि एक चिन नीतिको सन्दर्भमा त यो दुनियाँभरका सबै कन्ट्रीहरू एकमतै छ।
अमेरिकाले पनि मानेको छ,
अनि अमेरिकाले मानेका कारणले गर्दा त्यो वैश्विक भएको हो त्यो, होइन? किन भन्दा अमेरिकाले एक चिन मानेकै कारणले गर्दाखेरिमा चाहिँ चीन चाहिँ रसियासँगको सम्बन्ध तोडेर अमेरिकातिर लागेको हो नि त्यतिखेर, उक्साएर त्यो छ
अहिले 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 उक्साएर होइन, त्यो अमेरिकाले अहिले उक्साइरहेको छ ताइवानलाई,
है, सधैँ उक्साइरहेको छ, सधैँ नै अमेरिका नै त्यो अमेरिकाको दोहोरो नीति हो, होइन?
एक चीन नीति पनि मान्छ।
त्यो कारणले गर्दाखेरिमा चाहिँ अब यस्ता खालका चाहिँ यही ढङ्गले चाहिँ अगाडि बढ्दै जाने हो भने ठुल्ठुला शक्ति राष्ट्रहरू चाहिँ झन् सम्पन्न हुने, त्यही सबै चाहिँ शक्ति पनि केन्द्रित हुने, धन पनि केन्द्रित हुने र साना मुलुकहरू चाहिँ कमजोर हुने र त्यो गाभिने प्रक्रियामा बाध्यात्मक ढङ्गले जानुपर्ने स्थिति बन्न सक्छ।
पाकिस्तान नक्साबाट गायब हुन्छ भनेर भनिराख्दाखेरि हामीले के अर्थ बुझ्नु पर्यो अहिले?
त्यस्तो त भनेको छैन, होइन? त्यो अलि त्यो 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 विश्लेषण त्यो अलि अलि अतिवादी विश्लेषण हो त्यो, होइन?
विश्लेषणहरू सुनि
त्यो ढङ्गले विश्लेषण गरिहाल्नु त उपयुक्त नहोला, होइन?
अब युक्रेन रसियामा मिसिन लागिसक्यो 30% भाग,
त्यो पनि त्यस्तो छैन, त्यो पनि त्यस्तो स्थिति होइन, किनकि अब रसिया र युक्रेनको सन्दर्भमा अलिक फरक ढङ्गले हेर्नुपर्छ, होइन?
जस्तो सम्बन्ध त्यो हो त्यस्तै सम्बन्ध भारत पाकिस्तान बङ्गलादेशको पनि त हो नि, छुट्टिएकै त हुन्,
होइन, अलि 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 होइन, होइन। रसियाको र युक्रेनको सम्बन्धको सन्दर्भमा चाहिँ रसियाले आफूलाई सुरक्षा थ्रेट महसुस गरेपछि उसले चाहिँ पटक पटक लगभग लगभग 5-10 वर्ष नै त त्यहाँभन्दा अगाडि नबढ, नेटो नआइज, किनकि हिजो सम्झौता पालना गर भन्दाखेरिमा नमान्दाको प्रतिरोध मात्रै हो त्यो चाहिँ। उसले अहिले पनि भनिरहेको छ मलाई कसैको भूमि चाहिएको छैन, तर यो रसिया जो भूमि छ त्यसमा चाहिँ सुरक्षा थ्रेट हुनु भएन भन्ने उसको छ, भएन, उसको क्लियर छ।
नेटोमा आबद्ध हुनु भएन।
त्यो उसको अकुपेसनको कुनै पनि लक्ष्य थिएन हिजो।
पाकिस्तान
अब आज लामो धेरै इन्भेस्ट गरिसके पनि त्यो अपेक्षा हुने त्यो लिने कुरा एउटा पाटो भयो। अब पाकिस्तानलाई पनि इन्डियाले चाहिँ पाकिस्तानलाई आफ्नो पक्षमा लिन खोजे जस्तो मलाई लाग्दैन, त्यो लिएर पनि त्यसलाई पार लाउन सक्दैन, होइन? अब तर यिनीहरू पहिला क्षेत्रीय शक्ति बन्ने हिसाबले नै यिनीहरू अगाडि बढे, यसलाई चाहिँ यो धर्मको नाममा चाहिँ राजनीति दियो, होइन? अनि यो कारणले गर्दाखेरिमा चाहिँ एक ढङ्गले चाहिँ त्यो समस्याहरू आएको हो, त्यो समस्याहरू आएको हो, होइन? त्यो कारणले गर्दा त्यसलाई हामीले त्यसरी त्यो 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 विश्लेषण गर्न अलि नहोला, होइन?
नक्साबाटै गायब चाहिँ हुँदैन।
त्यो त हुँदैन, त्यो सम्भावना तत्कालै छैन।
जस्तो यो घटनाले नि नेपालमा पनि अब त्यो चेक जाँचहरू हुने, सीमामा प्रहरी सशस्त्र आर्मीहरू बसिरहेको, चेक जाँचहरू भइरहेको, अब नेपालका नेताहरू कोही पक्ष कोही विपक्ष होइन, भारत पाकिस्तानको यो कुरा चाहिँ नेपालमा किन यति चासो भयो?
म नेपालको सन्दर्भमा आउँछु, त्योभन्दा पहिला अरू सबै टुङ्ग्यौँ, हामी आउँदा ठिक होला जस्तो लाग्छ मलाई। अब त्यो कारणले गर्दा जुन हामीले युद्धको चाहिँ उसको तनावको कुरा गरिरहेको छौँ नि, भनेपछि यो 4-5वटा कुरालाई सँगै ल्याएर एक ठाउँमा राखियो भने यो कुरा थाहा हुन्छ। भने के हो त भन्दा यो जम्मू काश्मीरको ऐतिहासिकता, पाकिस्तानको त्यहाँ चाहिँ एउटा चाहिँ आन्तरिक कलह, त्यहाँको अस्थिर राजनीति र वास्तविक सत्ता सेनामा रहने कुरा, त्यसपछि इन्डियामा जुन आसन्न बिहारको चुनाव र अर्को कुरो चाहिँ यो पछिल्लो समय मोदी आएपछि इन्डियालाई चाहिँ उसले यो वैश्विक राजनीतिमा उसले अलिकति माथि लगेको भन्ने कुरा व्यापक प्रचारात्मक ढङ्गले आइरहेको छ। अब त्यसलाई चाहिँ इन्डियामा जति विकास गरे त्यो त बाहिर त जाँदैन, त्यो त आएन नि, त्यसको लागि त अन्तर्राष्ट्रिय ढङ्गले क्रियाकलापहरू गर्नु पर्यो, त्यो ढङ्गले पनि त्यो गरे हुनसक्छ, होइन? यो चाहिँ एउटा चाहिँ के हो भन्दा हामी अब अलि चाहिँ सम्पन्न राष्ट्रमा शक्ति राष्ट्रमा परिणत भयो भन्ने कुराको एउटा सूचक पनि हुनसक्छ, त्यो दिन खोजेको पनि हुनसक्छ। यी सबै कुराहरूले गर्दाखेरिमा चाहिँ जुन उसले चाहिँ अस्तिको जुन घटना घट्यो त्यो घटना घटेपछि यो सिन्दुर नाम दिएर त्यो सिन्दुर नाम आफैमा एकदमै त्यो सिन्दुर पुछिएका महिलाहरूलाई प्रतिनिधित्व गर्ने ढङ्गले तिमीहरूको सिन्दुर पुछिएको छैन है, सारा हिन्दू तिमीहरूको पक्षमा छ, सारा इन्डिया तिमीहरूको पक्षमा छ, सारा चाहिँ यो हाम्रो भावना तिमीहरूको पक्षमा छ भनेर भन्न खोजेको जस्तो देखिन्छ। त्यस्तै गरी त्यसको प्रतिकार गर्न उसले पनि, मैले ठ्याक्कै नाम त बिर्सेँ, के नाम थियो त्यो उसको, एउटा उसले पनि एउटा अभियान चलाएको छ पाकिस्तानले, बुनियान उल मर्सुस भन्ने, त्यो भनेको चाहिँ यो एकदमै गतिलो प्रतिरोध भन्नु खोजेको छ। यसले आक्रमण गर्यो, उसले प्रतिरोध गर्ने त्यो भन्ने उसले चाहिँ त्यो उसले पनि त्यो गरिरहेछ। यसले चाहिँ क्षेत्रीय तनाव त बढायो बढायो, यो चाहिँ एकदमै न्युक्लियर पावरहरू भएका दुईवटा मुलुकहरू एकदमै आम्ने सामने हुँदाखेरिमा त्योसँग जोडिएका चाहिँ एउटा चाहिँ जाइन्ट जाइन्ट चाहिँ बिग पावरहरू पनि एकदमै तनावमा रहँदाखेरिमा चाहिँ यसले वैश्विक तनावको स्थिति सिर्जना गर्यो। तपाईँले कति ख्याल गर्नुभयो, हिजो मात्रै मस्कोमा सी जिनपिङ लगायतका विश्वका धेरै मुलुकहरूले का चाहिँ राष्ट्र प्रमुखहरूले चाहिँ यो चाहिँ भिक्ट्री डेमा चाहिँ परेडमा सामेल भए।
भिक्ट्री डेको परेडमा सामेल भए,
त्यहाँ चाहिँ अब द्विपक्षीय बहुपक्षीय संवादहरू त्यहाँ हुने कुरा स्वाभाविकै छ। त्यहाँ पक्कै यो कुरा उठ्छ। किन भन्दा यो चाहिँ पाकिस्तान र इन्डिया भनेको चाहिँ अमेरिकासँग भन्दा पनि यो बढी चाइना र यो रसियासँग जोडिएका पावरहरू हुन्। त्यो कारणले गर्दाखेरि उनीहरूसँग पक्कै यो संवाद भयो होला। यो संवादले एक ढङ्गले चाहिँ एउटा परिणाम निकाल्छ। अब एउटा विश्लेषण गरौँ, त्यो युद्ध कहिलेसम्म जान्छ, युद्धको परिणाम के हो त? युद्धको परिणाम भनेको के हो भन्दा एकदमै निमुखा सर्वसाधारणको मृत्यु नै हो। लडाइँ इन्डिया र पाकिस्तानको लडाइँ भनिएको छ, तर इन्डियाले पनि आक्रमण कहाँ गर्छ भन्दाखेरिमा चाहिँ सैनिक क्याम्पमा गर्दैन, उसले चाहिँ कहाँ गर्छ भन्दाखेरिमा चाहिँ त्यो सर्वसाधारणको चाहिँ घरमा गर्छ, अनि उसको लुकेको नाममा त्यो गर्छ।
आतङ्कवादी लुकेको आशंकामा।
उताबाट प्रतिकार कहाँ गर्छ भने मतलब आज पनि यो दुईवटा मुलुक चाहिँ त्यो भयानक खालको उन्नत स्तरको चाहिँ त्यो सैनिक लेभलमा नै लडाइँ गर्ने तहमा त्यो मानसिकता डेभलप गरेको छ देखिँदैन। यो चाहिँ काहीँ न काहीँ यो शक्ति सन्तुलनलाई एक्सपोज गर्ने ढङ्गले नै आइरहेछ होइन। अब किन भन्दा आजको दिनमा त्यो ढङ्गको लडाइँले त सबै सकिन्छ, हेर्नुहोस् पाकिस्तान त सकिन्छ नै, त्यसले इन्डियालाई पनि बाँकी राख्दैन। किन भन्दा इन्डिया आज एकदमै संयमित भयो, आफूसँग भएका कमजोरीहरूलाई सुधार्दै लोकतन्त्र अझ उन्नत बनाउँदै त्यो हिन्दुत्वको त्यो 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 धर्ममा गढिएको राजनीतिलाई त्यहाँबाट निकालेर लोकतन्त्र चाहिँ वास्तविक लोकतन्त्र त अहिले पनि इन्डियामा पनि छैन नि त, जति भने पनि त्यो वास्तविक लोकतन्त्र निर्माणको पक्षतिर लाग्यो भने इन्डिया यो दुनियाँकै सबैभन्दा बलियो र एकदमै शक्तिशाली मुलुक बन्न सक्छ। यदि त्यो कुरामा चाहिँ नगरेर धर्मका नाममा फस्ने, यो क्षेत्रीय तनावहरूमा फस्ने होइन, अनि प्रत्येक आफ्ना वरिपरिका मुलुकहरूलाई चाहिँ शोषण गर्ने अथवा चाहिँ दादागिरी देखाउने, विस्तारवाद नीति अपनाउने भयो भने त इन्डिया पनि त्यो ढङ्गले अगाडि बढ्न सक्दैन नि त।
यसले नेपाललाई असर के गर्छ? हामी अन्ततिर पनि छौँ।
अब यसको नेपालको असर चाहिँ के हो भन्दा नेपाल आफैमा भूराजनीतिक हिसाबले विशिष्ट ठाउँमा अवस्थित छ, यो एकदम जाइन्ट मुलुकहरूको बिचमा छ। हाम्रो चाहिँ दुइटै मुलुकसँग, पाकिस्तानसँग पनि इन्डियासँग पनि हाम्रो एकदमै राम्रो सम्बन्ध हो, सम्बन्धको हिसाबले। किन भन्दा हामीले लामो समयदेखि तटस्थता होइन, असंलग्न परराष्ट्र नीति अङ्गीकार गर्दै आयौँ र हामी हरेक मुद्दामा हामी तटस्थ रहने हाम्रो नीति हो। त्यो भएर हाम्रो त्यति धेरै गाह्रो छैन। अहिले पनि यदि हामी अरू मुलुक भएको भए हामीलाई गाह्रो हुन्थ्यो, र हाम्रो के हो त, हाम्रो मुलुकको नीति नै के हो त भन्दा असंलग्न परराष्ट्र नीति। हाम्रो विज्ञप्ति हिजो परराष्ट्र मन्त्रालयबाट विज्ञप्ति आयो, बडा सन्तुलित थियो त्यो, त्यहाँभन्दा बढी बोल्ने हाम्रो ठाउँै छैन क्या। यहाँ चाहिँ अहिले एउटा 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 चाहिँ एक ढङ्गका चाहिँ बुद्धिजीवीहरूले यो भयो नेपालको पक्षधरता भएन, पक्ष लिनुपर्छ भने हाम्रो इतिहासले र हाम्रो चाहिँ जुन वैदेशिक नीति छ त्यसले हाम्रो त्यस्तो ढङ्गको पक्षधरता दिन दिँदैन। हामीले सही छ, हामीले आतङ्कवाद विरुद्धको लडाइँमा हामीले जुन जुन चाहिँ हाम्रो ऐक्यबद्धता छ नि, त्यसमा चाहिँ जात धर्म लिङ्ग भाषा केही हामी हेर्दैनौँ, त्यसमा हामी विरोध गर्छौँ, त्यो कुरामा हाम्रो क्लियर छ।
नेपालले लगेको बाटो चाहिँ सही छ,
त्यो अरू मामिलामा चाहिँ के छ भने त्यो ठिकै छ। एमालेको पनि विज्ञप्ति पनि एकदमै सन्तुलित भएर आएको, प्रदीप गेवाली कमलको मैले हेरेको थिएँ, एकदमै सन्तुलित थियो उहाँको स्टेटमेन्ट पनि। तर काङ्ग्रेस र माओवादीको सन्दर्भमा हामीले थोरै एनालाइसिस गर्नुपर्छ। काङ्ग्रेसको चाहिँ अलिकति यो आक्रमणलाई चाहिँ इन्डियाले गरेको आक्रमणलाई चाहिँ सही भन्नुपर्छ होइन, यो सही थियो भन्ने ढङ्गले त्यो आयो, त्यो हाम्रो नीतिसँग मेल खाँदैन, हाम्रो जो परराष्ट्र नीति छ नि त्योसँग मेल खाँदैन। अब माओवादीको त प्रचण्डको एउटा अभिव्यक्ति, तपाईँको चाहिँ जनार्दनको अर्को अभिव्यक्ति, अनि महासचिवको अर्को अभिव्यक्ति, भनेपछि यो माओवादीले त एकदमै आफ्नो बहुरङ्गी रूप देखायो। यो
पार्टीगत भिन्नता भए पनि देशले लगेको बाटो ठिक छ अहिलेसम्म।
होइन, देशको स्ट्यान्डको हिसाबले त ठिक छ, हामी त्यो ढङ्गले चाहिँ त्यसरी अगाडि बढ्न सक्दैनौँ। अनि अब यहाँ एउटा कुरा चाहिँ अब के हो त, यो ठाउँ यो प्रसङ्गमा चाहिँ हामीले एकदमै गर्नुपर्ने कुरा के हो त नेपालले भन्दा, नेपाल भनेको शान्तिभूमि हो, दुनियाँलाई हामीले त्यो परिचय दिएका छौँ।
हाम्रा यो चाहिँ लुम्बिनीमा जन्मिएको गौतम बुद्ध यो दुनियाँमा नै एउटा चाहिँ यो शान्तिको अग्रदूत भनेर चाहिँ परिचित पनि छ होइन। त्यो भूभागका मान्छे हो हामी, त्यो भूभाग। र हाम्रो चाहिँ यहाँ लामो समयदेखि हामीले सार्कको अभ्यास गऱ्यौँ, यो रिजनलाई हामीले विकास गर्न सक्यौँ। हामी सार्कको अध्यक्ष हौँ।
सार्कको अध्यक्ष पनि छौँ।
अध्यक्षको नाताले हामीले यो दुवै मुलुकलाई तिमीहरू यहाँ आऊ, तिमीहरू जति लडाइँ गरे पनि अन्तिममा तिमीहरूले गर्ने भनेको के हो त भन्दा वार्ता र संवाद नै हो। त्यो किन धेरै त्यो टाइम स्पेन्ड गर्ने, किन धेरै त्यो खर्च गर्ने, किन मानवीय चाहिँ त्यो क्षति गर्ने? वार्ता संवादमा आउनुपर्छ। वार्ता संवादमा चाहिँ भन्दा बाहेक अर्को कुनै विकल्प छैन। वार्ता संवादको लागि उपयुक्त मुलुक नेपाल हो, किनकि नेपाल शान्तिभूमि हो। अनि हामी अहिले सार्कको अध्यक्ष राष्ट्र पनि हौँ। त्यही भएर इन्डिया पनि यहाँ आऊ, पाकिस्तान पनि यहाँ आयो, चाहियो भने हामी क्षेत्रीय अरू शक्तिहरू पनि यहाँ आउँ र हामी यहाँ बसेर यसको निकास निकालौँ भनेर भन्न सक्नुपर्छ हामीले। त्यो भन्ने स्ट्यान्ड हामीले राख्यौँ भने त्यसको प्रभाव विश्वव्यापी प्रभाव हुन्छ र सार्कको पनि एउटा प्रभाव रहन्छ। तर चाहिँ हामी त्यो प्रयास गरिरहेको छौँ छैन भने सरकारको तरिका हेर्दा चाहिँ त्यो प्रयास गर्ने जस्तो देखिँदैन। तर त्यो चाहिँ एकदमै नेपाललाई पनि यो चाहिँ यो शान्तिको पक्षमा छ, शान्तिको चाहिँ यो लिडरै हो भन्ने पार्नको लागि पनि हामीले यो कदम चाल्नुपर्छ। त्यसका लागि चाहिँ म सरकारसँग जोरदार माग पनि गर्न चाहन्छु।
हस्, समय र सन्दर्भको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।